आर्थिक प्रलोभनमा परी सरकारले बुढीगण्डकी जलविद्युत आयोजना चिनिया कम्पनी गेजुवालाई दिन लागेको सांसदहरूको आरोप, बिना आधार आरोप लगाइएको ऊर्जा मन्त्री पुनको भनाई। नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रदेश इन्चार्ज अध्यक्ष सचिव लगायत पद तोक्ने सचिवालयको निर्णयमा वरिष्ठ नेता नेपालको असन्तुष्टि, आफूलाई छलेर निर्णय गरिएको भनाई। नेपालबाट शून्य लागतमा कामदार लैजान मलेसिया सहमत, श्रम सम्झौता छिट्टै गर्ने तयारी। इराकको बासरामा रहेको आफ्नो वाणिज्य दूतावास इरानी खतराका कारण बन्द गर्न लागि अमेरिकाको भनाई। र बङ्गलादेशलाई हराउँदै इन्डियाद्वारा एसिया कपको उपाधि कब्जा, अन्डर 19 एसिया कपको पहिलो खेलमा नेपालले आज इन्डियासँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सरकारले राष्ट्रिय गौरवको बुढीगण्डकी जलविद्युत आयोजनालाई अनिर्णयको बन्दी बनाएको भन्दै सांसदहरूले कडा आलोचना गरेका छन्। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको हिजोको बसेको बैठकमा सांसदहरूले सरकार पछि हुने फरक निर्णयले राष्ट्रिय गौरवको आयोजनालाई अनिर्णयको बन्दी बनाएको उनीहरूको आरोप छ। समिति सदस्य कोमल ओलीले चिनिया कम्पनीलाई कहिले दिने कहिले खोज्ने किन गरियो भन्दै प्रश्न गर्नुभयो। आयोजना बन्ने समय लम्बिँदै गएको भन्दै उहाँले स्पष्ट निर्णय गरेर अगाडि बढ्न सरकारलाई सुझाव दिनुभयो।
बुढी गण्डकी आयोजना हो के? यो कहिले चाइनालाई दिने, गेजुवालाई फेरि खोज्ने, फेरि अहिले दियो भनेर भन्ने, यो के हो? र राष्ट्रिय गौरवको आयोजना दीर्घकालीन महत्त्वको आयोजना हो, त्यसैले कहिले खोज्ने कहिले रोक्ने खालको चाहिँ नहोस्। आयोजना जति ढिलो हुँदै गयो मलाई लाग्छ त्यति समय थपिँदै जाने पनि हो। त्यसैले यो आयोजनालाई सरकारले क्लियर निर्णय गर्न जरुरी छ जस्तो लाग्छ माननीय मन्त्रीज्यू।
अर्का सदस्य सुरेन्द्र राज पाण्डेले निर्माणको जिम्मा कसलाई दिने भन्ने नीतिगत निर्णय गरेर जान सकेको भए आयोजनाले गति लिइसक्ने बताउनुभयो। चिनिया कम्पनी गेजुवालाई दिनुको पछाडि आर्थिक चलखेल भएको उहाँको आरोप छ।
यो चाइना गेजुवाको बारेमा पहिला पनि भनिसकेको छ कि हाम्रो नेपालको सन्दर्भमा फेलियर कम्पनी पनि हो। यही कम्पनीलाई खोजी खोजी बारम्बार दिनुपर्ने कारण चाहिँ के छ? यो भित्रको रहस्य चाहिँ के छ? किन यो गेजुवाले गएर चाहिँ प्रधानमन्त्रीको कार्यालयमा चाहिँ यो निवेदन दिन्छ? किन क्याबिनेटबाट चाहिँ डाइरेक्ट यसलाई चाहिँ स्वीकृत गरिन्छ? यहाँभित्र चाहिँ केही न केही त होला नि। यसरी जथाभावी सरकारले गर्न पाउँदैन कमिसनको भरमा।
बुढीगण्डकीकै सन्दर्भ जोडेर समिति सदस्य धना खतिवड़ाले एउटा सरकारले गरेको निर्णय अर्कोले उल्ट्याउने प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताउनुभयो। समितिको बैठकमा राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजना भएको त्यसमा भएको अनियमितताको तत्काल छानबिन गर्न पनि समिति सदस्यहरूले माग गरेका छन्। सो आयोजनाको मूल नहर सुचारू नहुँदै परीक्षणका क्रममा भत्किएको थियो। समिति सदस्य रामप्रीत पासवानले नहर बनाउनु अघि माटो परीक्षण भयो कि भएन भनेर प्रश्न गर्नुभयो।
सिक्टा सिँचाइ आयोजनाको बारेमा त्यहाँ पानीमा मिलिने मिक्स हुने खालको त्यो माटोको समस्या त्यहाँ पाइयो। अब त्यो सिँचाइ आयोजना त्यहाँ चाहिँ त्यो बनाउने भने निर्क्योल भइसके पछाडि त्यहाँ माटोको परीक्षण भयो कि भएन?
सिक्टा आयोजनाको ठेकेदारले अनियमितता गरेको भन्दै सदस्यहरूले कारबाहीको माग समेत गरेका छन्। सांसदहरूको प्रश्नको जवाफ दिँदै ऊर्जा मन्त्री वर्षमान पुनले घुलनशील माटोको कारण नहर भत्किएको पाइएको बताउनुभयो। त्यसको छानबिनको लागि गठित सिंचाई सहसचिव नेतृत्वको विज्ञ सहितको टोलीले छिट्टै प्रतिवेदन बुझाउने उहाँको भनाइ थियो। ऊर्जा मन्त्री पुनले बुढीगण्डकीका लागि टेन्डर गरे पनि केही नआएकाले गेजुवालाई दिनु परेको भन्दै चिनिया कम्पनीसँग आयोजना निर्माणका बारेमा छलफल गरी प्रारम्भिक सम्झौता गर्ने तयारी भइरहेको जानकारी दिनुभयो।
22वटा आयोजनाहरू ग्लोबल टेन्डर गरियो, आउनुहोस् कोही बनाउनु छ भने गरियो, अरूमा आयो यसमा आयो, टेन्डरै गरियो, एउटै चाइनिज कम्पनी आयो त्यसलाई दियो, क्यान्सल भयो, फेरि पनि अब म बनाउँछु भनेर त्यही आयो, यति आयो अहिलेसम्म।
नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले प्रदेशका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव तोक्ने सचिवालयको निर्णयमा लिखित असहमति जनाउनु भएको छ। आफ्नो अनुपस्थितिमा विधि र प्रक्रिया मिचेर निर्णय गरिएको भन्दै नेपालले महासचिव विष्णु पौडेललाई हिजो असहमति पत्र बुझाउनु भएको हो। उहाँले शुक्रबार स्थायी समिति सदस्यहरूको भेला गर्दै अध्यक्ष द्वय केपी ओली र पुष्पकमल दाहाल एकलौटी ढङ्गले अघि बढ्न खोजेकाले त्यसविरुद्ध सङ्गठित आवाज उठाउन आग्रह गर्नुभयो। स्थायी समितिका नेताहरूका लागि चियापन कार्यक्रम भन्दै उहाँले राजधानीको नयाँ बानेश्वर स्थित इन्द्रेणी फोर ल्यान्डमा झन्डै 2.5 घण्टा भेला गर्नुभएको हो। सचिवालयमा पार्टीको निर्णय गर्ने थलो नै नभएको, विधि र प्रक्रियाभन्दा फरक तरिकाले निर्णय भएको र नेताहरू बीचको सहमति विपरीत गएको नेपालले असहमति पत्रमा उल्लेख गर्नुभएको स्रोतको भनाइ छ। नेपालले प्रदेश र जिल्लाको नेतृत्व चयनको मापदण्ड बनाउनु पर्ने, त्यसमा वरिष्ठतालाई प्राथमिकता दिनुपर्ने, दोहोरो जिम्मेवारी दिन नहुने, स्थायी समितिबाट राजनीतिक प्रकृतिका निर्णय गर्नुपर्ने लगायतका धारणा राख्दै आउनु भएको छ। स्थायी समिति बैठक नै नबसी सचिवालयबाट निर्णय हुनु विधान विपरीत भएको उहाँले उल्लेख गर्नुभयो। नेपालले भेलामा राखेको भनाई उद्धृत गर्दै एक नेताले भने, मैले यो निर्णयबारे पार्टीमा असहमति दर्ता गरिसकेको छु। पार्टी र सरकार दुवैतर्फ चुनौती बढेको छ। यो तरिकाले कसरी अघि बढ्न सकिन्छ? सचिवालयमा रहेका नेपाल बाहेक वामदेव गौतम र नारायण काजी श्रेष्ठ मात्रै भेलामा जानुभएको थियो। 9 सदस्यीय सचिवालयमा रहेका वरिष्ठ नेता झलनाथ खनाल, ईश्वर पोखरेल, रामबहादुर थापा र महासचिव विष्णु पौडेल नेपालको भेलामा जानु भएन। उनीहरूलाई पनि खबर गरिएको नेपालको सचिवालयले जनाएको छ। तर आफ्नो पूर्वनिर्धारित कार्यक्रमको कारण देखाउँदै बैठकमा नआउने सूचना पाएको नेपाल निकट एक नेताले बताए। भेलामा स्थायी समिति सदस्यहरू सुभाष नेम्वाङ, युवराज गेवाली, भीम रावल, घनश्याम भूषाल, गोकर्ण विष्ट, योगेश भट्टराई, देव गुरुङ, विदुराम भूषाल, वर्षमान पुन, रघुवीर महासेठ, गिरिराजमणि पोखरेल, रघुजी पन्त लगायतका नेता उपस्थित थिए। नेता नेपालले बिहिबार पनि संसद बैठकमा सरकारको कार्यशैलीको आलोचना गर्नुभएको थियो। अध्यक्षद्वय ओली र दाहाल दुवै विदेशमा हुनुहुन्छ। तेस्रो नेताको हैसियतमा नेता नेपालले कार्यवाहक जिम्मेवारी पाउनुपर्ने हो। पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी आधिकारिक रूपमा नेपालले पाउनु भएको छैन।
नेपालसँग शून्य लागतमा कामदार लिन मलेसिया सहमत भएको छ। श्रम सम्झौताको मस्यौदा टुङ्गो लगाउन दुई देशका अधिकारीबीच क्वालालम्पुरमा हिजो भएको वार्तामा मलेसियाले यस्तो सहमति जनाएको हो। औपचारिक श्रम सम्बन्ध सुरु भएको करिब 17 वर्षपछि श्रम सम्झौताको मस्यौदाले अन्तिम रूप पाएको हो। दुई देशबीच 3 पटकसम्म आदान प्रदान भइसकेको प्रस्तावित मस्यौदा 8 घण्टा लामो छलफलपछि अन्तिम टुङ्गो लगाइएको हो। नेपाली दूतावासका कार्यवाहक राजदूत कुमार राज खरेलको अनुसार अब यथाशक्य चाँडो श्रम सम्झौताको मिति तय गरी हस्ताक्षर हुनेछ। श्रम सम्झौतापछि नेपालले मलेसियामा कामदार पठाउन सुरु गर्नेछ। मस्यौदामा कामदारको हितको लागि सामाजिक सुरक्षा, स्वास्थ्य लगायत विषय समावेश गरिएको खरेलले बताउनुभयो।
प्रदेश 7 को नाम सुदूरपश्चिम राजधानी गोदावरी भएको छ। प्रदेशसभाको 2/3 शुक्रबार नामाङ्कन र राजधानी सम्बन्धी प्रस्ताव पारित गरेको हो। प्रदेशसभा बैठकमा सहभागी 38 सत्तारूढ प्रदेशसभा सदस्यहरूले प्रस्तावको पक्षमा मतदान गरेपछि प्रदेश 7 को नाम सुदूरपश्चिम र राजधानी गोदावरी कायम भएको हो। सभामुख अर्जुन बहादुर थापाले संविधानको धारा 288 को उपधारा 2 बमोजिम उपस्थित 52 मध्ये 2/3 पुग्न 36 जनाको मत आवश्यक पर्नेमा 38 मत प्रस्तावको पक्षमा परेकाले प्रदेशको नाम सुदूरपश्चिम र प्रदेशको राजधानी कैलालीको गोदावरी नगरपालिका 2 र 4 मा पर्ने गोदावरी भनिने ठाउँ पारित भएको घोषणा गर्नुभयो। नेकपा संसदीय दलका नेता तारा लामा तामाङ प्रस्तावक तथा वीरमान चौधरी र शान्ति नेपाली समर्थक रहेको प्रदेश राजधानी गोदावरी र नाम सुदूरपश्चिम कायम गरियोस् भन्ने प्रस्तावमाथिको सबै प्रक्रिया बहुमतबाट स्वीकृत भएपछि निर्णयार्थ मतदान गरिएको थियो। राजपाका प्रदेशसभा सदस्यले बैठक बहिष्कार गरेको बताएसँगै प्रमुख प्रतिपक्षी कंग्रेसका सांसदहरू समेत बैठकबाट बाहिरिएका थिए। उनीहरू मतदानमा सहभागी भएनन्। प्रदेशसभाका 53 सदस्य मध्ये 38 जना नेकपा, 12 जना कंग्रेस र 2 जना राजपाका छन्। प्रदेशको नाम सुदूरपश्चिम स्वीकार गरेको कंग्रेसले राजधानी धनगढी हुनुपर्ने माग गर्दै आएको छ।
स्थानीय तहका पदाधिकारीले मन्त्री परिषद र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अनुमति बिना विदेश भ्रमणमा जान नपाउने भएका छन्। मन्त्री परिषदबाट हालै पारित विदेश भ्रमण सम्बन्धी निर्देशिका 2075 मा यस्तो व्यवस्था गरिएको हो। निर्देशिका अनुसार जिल्ला समन्वय समिति र महानगर प्रमुखको विदेश भ्रमण मन्त्री परिषदले स्वीकृत गर्नुपर्छ भने महानगरका उपप्रमुख, नगरपालिका प्रमुख, उपप्रमुख, गाउँपालिका प्रमुख, उपप्रमुख, वडाध्यक्ष र सदस्यको भ्रमण मन्त्रालयले स्वीकृत गर्नुपर्छ। मन्त्रालयका प्रवक्ता सुरेश अधिकारीका अनुसार कुनै पदाधिकारीको विदेश भ्रमण मनोनयन गर्नुपर्ने भए सम्बन्धित स्थानीय तहले मन्त्रालय समक्ष सिफारिस गर्नुपर्छ। भ्रमण स्वीकृतिका लागि स्थानीय तहले पूर्ण वा आंशिक खर्च बेहोर्ने गरी विदेशी मुलुक, नियोग वा अन्य संघ संस्थाबाट प्राप्त निमन्त्रणा पत्र मन्त्रालयमा पेश गर्नुपर्ने निर्देशिकामा उल्लेख छ। स्थानीय तहका पदाधिकारीलाई गैर सरकारी संस्था वा गैर नाफामूलक संघ संस्थाको बजेटमा विदेश भ्रमण गर्न पनि रोक लगाइएको छ। गैर सरकारी संस्था वा अन्य गैर नाफामूलक संघ संस्थाले भ्रमण गर्न बेहोर्ने भए मन्त्रालय मार्फत सरकारको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था पनि गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। 1 किलो सुन अचानक कसैले पायो भने कति खुसी लाग्ला?
हिजो पृथ्वी राजमार्ग बस सञ्चालक समिति वीरगञ्ज शाखाले 1 किलो सुन पुरस्कार पायो। कान्तिपुर पब्लिकेसन्स प्रणालीको कान्तिपुरको स्वर्णपुर 2 ग्राहक योजनाको बम्पर पुरस्कारमा समितिको वीरगञ्ज शाखाले 1 किलो सुन जितेको हो। पब्लिकेसन्सले ललितपुरको पुलचोकमा हिजो साँझ लाइभ लक्की ड्रमा गोला प्रथाबाट विजेता छनौट गरेको हो। कान्तिपुर टेलिभिजनमा प्रत्यक्ष प्रसारण गरिएको लक्की ड्रमा समितिको 41601 नम्बरको रसिद विजेता घोषित भएको हो। 1 किलो सुन पुरस्कार जितेको थाहा पाउँदा आफ्नो खुसीको सीमा नरहेको समितिको वीरगञ्ज शाखाका प्रतिनिधि उमेश चन्द्र झाले कान्तिपुरसँग भन्नुभयो। उहाँले भन्नुभयो, आफन्त र शुभेच्छुकहरूबाट बधाईको फोन तारन्तर आइरहेको छ। कान्तिपुर स्वर्णपुर 2 महाविक्रेता योजना अन्तर्गत बम्पर उपहार क्विड गाडी बुटोल स्थित अधिकृत विक्रेता हेमन्त स्टेसनरीलाई परेको छ।
हिजो बिहान 9 बजे कलङ्की नागढुङ्गा सडक ठप्प भयो। राजधानी भित्रिने र बाहिरिने सयौं सवारी साधन सडकमै रोकिएका थिए। त्यहाँ न कुनै दुर्घटना भएको थियो न त कुनै विशिष्ट व्यक्तिको सवारी। अचानक सडक बन्द भएपछि यात्रु अलमल्ल देखिन्थे। कोही हिँडेर गन्तव्यतर्फ जाँदै थिए भने कोही सडक खुल्ने प्रतीक्षामा गाडी भित्रै बसेका देखिन्थे। अचानक सडक अवरुद्ध भएपछि कारण खोज्दै नागढुङ्गातर्फ हुइकिएको प्रहरीको गाडी ढुङ्गे अड्डा पुग्न साथ रोकियो। त्यहाँ नाराबाजी चलिरहेको थियो। प्लेकार्ड बोकेका स्थानीय सडकका ठेकेदार विरुद्ध चर्को नाराबाजी गरिरहेका थिए। प्लेकार्डमा नारासहित केही प्रश्न पनि थिए। कति वर्ष लाग्छ सरकार यो बाटो बन्न? धुलोमा बस्ने हाम्रो बाध्यता हो, धुलोबाट कहिले मुक्ति पाइन्छ? स्थानीयको ठेकेदार र सरकार विरोधी आन्दोलन करिब 11 बजेसम्मै चल्यो। वार्ताबाट समस्या समाधान खोज्ने सहमति पश्चात सडक सुचारू भयो। तर स्थानीयले भोगिरहेको समस्या भने जहाँको त्यही छ। सडक खण्डमा भएको सो आन्दोलन पहिलो भने होइन। धुलोका कारण श्वास प्रश्वास लगायतका समस्या हुनुका साथै व्यापार व्यवसाय चौपट भएको भन्दै स्थानीयले सरकारको ध्यानाकर्षण गराएका हुन्। तर कतैबाट सुनवाई नभएपछि सडक बन्द गरेर आन्दोलनमा उत्रनुको विकल्प नभएको स्थानीय अगुवा कुमार थापाको तर्क छ।
जिल्ला अदालत काठमाडौँले महिला तथा घरेलु हिंसाका मुद्दामा निरन्तर सुनवाई गर्ने भएको छ। हिजो सरकारवालाहरूको छलफलमा जबरजस्ती करणी, घरेलु हिंसा लगायतका मुद्दामा छिटो छरितो प्रक्रिया अपनाउने सहमति भएको हो। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख सहन्यायाधिवक्ता सूर्यराज दाहालले महिला हिंसाका केही मुद्दालाई छिटो छरितो ढङ्गले सुनवाई गर्ने सहमति भएको बताउनुभयो। जस अन्तर्गत हिजो नै सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा आरोप पत्रका साक्षी र सरकारी साक्षीलाई पनि साथै पेश गरेको छ। जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार कृष्णप्रसाद नेपालले तत्काल साक्षी परीक्षण, निरन्तर सुनवाई लगायतका प्रक्रिया अपनाइने उल्लेख गर्नुभयो। घरेलु हिंसाका मुद्दा छिटो छरितो टुङ्ग्याउन फास्ट ट्र्याक कोर्ट गठनको माग पहिलेदेखि नै उठ्दै आएको हो। जिल्ला अदालतले त्यसको एउटा पाटोको रूपमा रहेको निरन्तर सुनवाईको प्रक्रियालाई अघि बढाएको छ।
त्रिभुवन विमानस्थलमा गत बिहिबार एकै दिन 5वटा शव आइपुगे। 4वटा मलेसियाबाट आएका थिए भने एउटा कतारबाट। वैदेशिक रोजगारीमा गएका तर कफिनमा फर्किएका ती 5 मध्ये एकजना थिए आइत सिंह गोले। मलेसियामा विषाक्त रक्सी सेवनले असोज 9 मा मृत्यु भएका 6 नेपाली मध्ये आइत सिंह एक थिए। 8 वर्ष अघि मलेसिया गएका पति नफर्किएपछि डोल्मा माया गोले आफै 4 वर्ष अघि त्यहीँ गएकी थिइन्। हिरापुर 9 सर्लाहीका आइत सिंह अवैध कामदारका रूपमा बसेका थिए भने डोल्मा वैध बाटोबाट गएकी थिइन्। केही अघि नेपाल फर्किएकी डोल्मा 1 महिना अघि मात्र मलेसिया पुगेकी थिइन्। त्रिभुवन विमानस्थलमा डोल्माले भनिन्, आइतबार बिदाको दिन थियो, बाहिरै मदिरा पिएर बेलुका कोठामा आउनु भएको थियो। त्यो दिन खासै केही भएन। सोमबार ड्युटी गएर फर्कनु भएको थियो। म ड्युटीबाट कोठामा आउँदा एकाएक स्या स्या गरिराख्नु भएको थियो। मैले औषधि लिएर आएँ। तुरुन्तै अस्पताल लिएर जाने अवस्था पनि थिएन। अवैध रूपमा बसिरहेकाले उहाँ पनि जान मान्नु भएन। विषालु मदिरा शरीरमा फैलँदै गयो। पछि नजिकैको क्लिनिकमा लिएर गएँ। क्लिनिकले एम्बुलेन्स बोलाएर अस्पताल पठाइदियो। अस्पताल पुग्दा उहाँको ज्यान गइसकेको थियो। आइते सिंह आफू गएको कम्पनी छाडेर बसेका थिए। उनले घरमा नियमित पैसा पठाउन पनि छाडिसकेका थिए। त्यसैले डोल्मा माया त्यहाँ जानु परेको थियो। सब ल्याउन निकै कठिन भयो। सब ल्याउन जहाजमा 3300 रिङ्गेट लाग्यो। त्यो ऋण अनि आफू आएको 2200 ऋण अब कसरी तिर्ने भन्नेमा डोल्मा माया चिन्तित छिन्।
संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निजगढमा बन्ने अन्तर्राष्ट्रिय विमानस्थल लगायत मुलुकका सबै विमानस्थलको अध्ययन गर्न 5 सदस्यीय उपसमिति गठन गरेको छ। समितिका सचिव सुरज दुराका अनुसार पूर्व प्रधानमन्त्री माधव नेपालको संयोजकत्वमा बनेको उपसमितिले 2 महिनामा प्रतिवेदन तयार पार्नेछ। समितिमा हिजो भएको छलफलमा अधिकांश सांसदले निजगढमा विमानस्थल बन्ने सुनिश्चित भएपछि मात्रै रुख काट्ने प्रक्रिया अघि बढाउन सुझाव दिएका छन्। यसैबीच महालेखा परीक्षक टङ्कमणि शर्माले नेपाल वायुसेवा निगमका दुईवटा वाइड बडी विमान खरिद प्रक्रियामा अपारदर्शिता देखिएको बताउनु भएको छ। संसदको सार्वजनिक लेखा समितिको हिजोको बैठकमा शर्माले पुरानो खरिद प्रक्रियाबाट नयाँ विमान खरिद गरिएको बताउनुभयो। निगमले 23 अर्ब 20 करोड रुपियाँमा दुईवटा एयरबसका वाइड बडी खरिद गरेको थियो। शर्माले भन्नुभयो, पुरानो विमान खरिद प्रक्रियाको बाटोबाट नयाँ विमान ल्याइयो, यसमा हाम्रो कमेन्ट छ।
डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा विधेयक पारित नगरी संसद अधिवेशन अन्त्य गरेकोमा आक्रोश प्रकट गर्नुभएको छ। विधेयक पास गराउन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले ब्ल्याकमेलिङ गरेको भन्दै केसीले उहाँको राजीनामा समेत माग गर्नुभएको छ। उहाँले भन्नुभयो, संसदको अन्तिम दिन विधेयकबाट फलानु कुरा हटाउने हो भने ऐन आजै पारित हुन्छ भनेर पोखरेलजीले मलाई फोन गर्नुभयो। मन्त्रीले यसरी ब्ल्याकमेलिङ गर्ने, यस्ता मन्त्रीसँग कुर्सीमा बस्ने नैतिकता छ? सरकारले आफूसँगको सहमति लागू नगरेको भन्दै केसीले हिजो पत्रकार सम्मेलन बोलाई जुनसुकै बेला 16औं अनसन बस्न सक्ने चेतावनी दिनुभएको हो। 15औं अनसनमा सरकारले माथिमा प्रतिवेदन र केसीका सुझाव अनुसार विधेयक पारित गराउने सहमति गरेको थियो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको पहिलो महिनामा 33.1% रेमिट्यान्स वृद्धि भएको छ। गत साउनमा रेमिट्यान्स मार्फत 73 अर्ब 95 करोड रुपियाँ भित्रिएको थियो। सोही अवधिको तुलनामा यो वर्ष 33.1% बढी हो। अघिल्लो वर्षको साउनमा रेमिट्यान्स वृद्धि 7% मात्रै थियो। पछिल्ला 2 वर्ष यता प्राय महिना रेमिट्यान्स वृद्धि दर घट्दो क्रममा छ। अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 24%ले बढेको देखिन्छ। चालु आर्थिक वर्षको पहिलो महिनामा मुलुक 25 अर्ब 38 करोड रुपियाँले घाटामा देखिएको छ। मुलुकबाट बाहिरिने र भित्रिने रकम बीचको अन्तर देखाउने शोधनान्तर गत साउनमा करिब 25.5 अर्ब रुपियाँले घाटामा रहेको थियो। गत साउनमा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि दर 4.2%मा देखिएको छ। चालु आर्थिक वर्षको पहिलो महिनामा प्रत्यक्ष वैदेशिक लगानी भने 29 करोड 57 लाख रुपियाँ भित्रिएको छ।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
सरकारले हिजोदेखि उपत्यका र बाहिरका 48 स्थानमा सहुलियत पसल सञ्चालन गरेको छ। दशैंलाई लक्षित गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सहुलियत पसल सञ्चालन गरेको हो। सहुलियत पसलमा साल्ट ट्रेडिङ, नेपाल खाद्य संस्थान र दुग्ध विकास संस्थानले छुटमा चामल, दाल, गेडागुडी, फापरको पिठो र खसी बोका उपलब्ध गराउने जनाएको छ। मन्त्रालयका अनुसार बजारमा प्रचलित मूल्यमा 5 देखि 10 रुपियाँसम्म छुट पाइन्छ। साल्ट ट्रेडिङले काठमाडौँमा 9 स्टल र 3वटा घुम्ती पसल सञ्चालन गर्नेछ। उपत्यका बाहिर 24 स्थानबाट सञ्चालन गर्ने जनाएको छ। साल्टले नुनमा 2 रुपियाँ, चिनीमा 5 रुपियाँ छुट दिने जनाएको छ। दुग्ध विकास संस्थानले करिब 12 स्थानमा छुट दिनेछ। उसले घिउमा प्रति लिटर 50, पनिरमा 10 र अन्य दुग्धजन्य पदार्थमा पनि छुट दिने जनाएको छ। खाद्य संस्थानले सोना मन्सुरी चामलमा 5 रुपियाँ, जिरामा 5 रुपियाँ, बासमतीमा 10, गोरखनाथमा 10 रुपियाँ, जापानीमा 10 रुपियाँ, जुम्ला सिमीमा 10, तिते फापरमा 10 र खसी बोकामा 10% 10 रुपियाँ छुट दिने जनाएको छ। आवश्यकता अनुसार थप घुम्ती पसल सञ्चालन गर्ने मन्त्रालयले उल्लेख गरेको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकको बासरामा रहेको आफ्नो वाणिज्य दूतावास इरानी खतराका कारण बन्द गर्न लागि अमेरिकाले जनाएको छ। इरान समर्थित सशस्त्र समूहको खतरा रहेको भन्दै अमेरिकाले बासरास्थित वाणिज्य दूतावास बन्द गर्न लागेको हो। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले तत्कालका लागि कर्मचारीलाई बगदाद सारिने उल्लेख गर्नुभयो। अमेरिकी कर्मचारी वा वाणिज्य दूतावासमा कुनै पनि क्षति पुगे इरान जिम्मेवार हुने पोम्पियोको भनाइ छ। 20 लाख जनसङ्ख्या रहेको बासरामा पछिल्लो केही सातादेखि हिंसात्मक आन्दोलन भइरहेका छन्। अमेरिकी नागरिक र केन्द्र लक्षित आक्रमण बढेको विदेश मन्त्री पोम्पियोको भनाइ उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। नेपालले ACC U19 Asia cup क्रिकेटको पहिलो दिन आज भारतको सामना गर्दैछ। भारत र नेपाल सहित समूह एमा अफगानिस्तान र युएई पनि छन्। बंगलादेशमा हुने प्रतियोगिताको समूह बीमा पाकिस्तान, श्रीलङ्का, आयोजक बंगलादेश र हङकङ रहेका छन्। समूह ए का खेलहरू ढाका र समूह बीका खेलहरू चटगाउँमा हुनेछन्। नेपालले भारतसँग ढाकाको BKSP 3 मैदानमा खेल्नेछ। नेपालले अफगानिस्तानसँग सोमबार र युएईसँग मंगलबार प्रतिस्पर्धा गर्नेछ। समूहका शीर्ष दुई टोली सेमिफाइनल पुग्नेछन्। भारत प्रतियोगिताको प्रबल दावेदार र अफगानिस्तान अघिल्लो वर्ष मलेसियामा सम्पन्न पछिल्लो संस्करणको विजेता पनि हो। पहिलो पटक U19 Asia कपको सेमिफाइनल पुगेको नेपालको चुनौतीलाई अफगानिस्तानले सजिलै पन्छाएको थियो। त्यसअघि नेपालले समूह चरणमा भारतमाथि 9 रनको अविस्मरणीय जित हात पारेको थियो।
साफ अन्डर 18 महिला च्याम्पियनसिप अन्तर्गत पहिलो खेलमा नेपालले पाकिस्तानलाई 12-0 गोल अन्तरले पराजित गरेको छ। फरवार्ड रेखा पौडेल एक्लैले 7 गोल गरेपछि नेपालले सहज जित दर्ता गरेको हो। समूह बीको पहिलो खेलमा नेपालले पहिलो हाफमा नै 6-0 को अग्रता बनाएको थियो। नेपालका लागि अन्य गोल कप्तान सरू लिम्बू, मञ्जली कुमारी योन्जन, मनिषा राउत, एलिसा जिम्बा र रश्मि कुमारी घिसिङले गरे। त्यसअघि भारतले समूह ए को पहिलो खेलमा आयोजक भुटानमाथि 4-0 को जित दर्ता गरेको छ। नेपालले अब समूहको अर्को खेलमा मंगलबार बङ्गलादेशको सामना गर्नेछ। 6 राष्ट्र सहभागी प्रतियोगिताको अर्को महिना हुने AFC under 19 महिला च्याम्पियनसिपको तयारीका रूपमा समेत यो खेललाई लिइएको छ।
बंगलादेशलाई 3 विकेटले हराउँदै इन्डियाले एसिया कप क्रिकेटको उपाधि रक्षा गरेको छ। उपाधि भिडन्तमा गैराती बंगलादेशमाथि रोमाञ्चक जित हात पार्दै इन्डियाले छैठौं पटक एसिया कपको उपाधि उचालेको हो। 223 रनको चुनौती इन्डियाले अन्तिम बलमा 7 विकेट गुमाएर भेटायो। अन्तिम ओभरमा 6 रन आवश्यक भएको अवस्थामा केदार जाधव र कुलदीप यादवले संयमतापूर्वक ब्याटिङ गर्दै टोलीलाई जित दिलाएका थिए। जाधवले अभिजित 23 रन बनाए। कप्तान रोहित शर्माले 48, दिनेश कार्तिकले 37 र महेन्द्र सिंह धोनीले 36 रनको योगदान गरे। यसअघि युएईको दुबईस्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा लिटोन दासको शतक मद्दतमा बंगलादेशले 48.3 ओभरमा सबै विकेट गुमाएर 222 रनको मध्यम योगफल तयार पारेको थियो। सौम्य सरकारले 33 र मेहन्दी हसनले 32 रन बनाए पनि अन्य बंगलादेशी ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। यो सँगै 3 पटक फाइनल पुगेर पनि बंगलादेश उपाधि जित्न भने असफल बनेको छ। बंगलादेशका Liton Das player of the match बने। इन्डियाका Shikhar Dhawan player of the series घोषित भए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सामान्यतया बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी क्षेत्रमा फाटाफुट्टा वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त भरे साँझ 5:53 हुनेछ। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।